रोड पुग्छ भन्ने कुरा भयो, अधमरै गयो रोड हैन। तर त्यो रोड न त पाथेलमा जोडियो न त स्वास्थ्यलाई जोडियो।
यो उल्यारी र खुल्ले भन्ने फरक हो।
अब वडा अध्यक्षले भन्नुभयो उल्यारी नै सबभन्दा मेन कुरो टार्गेट वडा अध्यक्षले पार्नुभयो, तर मतलब त्यसमा मलाई गुनासो छैन हैन।
यतापट्टि तेल चलिआएर नि
अहिलेसम्म बिजुलीका पोल पनि आएनन्। योभन्दा विगत 5 वर्ष अगाडि हाम्रो वडा अध्यक्षले खाँदाखेरि बिजुलीका पोलहरू पुर्याउँछौँ, बत्ती बाल्छौँ भन्ने कुरा गर्नुभएको थियो। तर 12 नम्बर वडामा त बत्ती बले, हामीसँग बत्ती चाहिँ बलेन। खोल्ने पोखरी थारेलामा खानेपानीलाई हामीले के भनेको थियौँ भने चाहिँ हामीले वडा अध्यक्षलाई पनि भनेको थियौँ, हाम्रो 11 नम्बर वडा अध्यक्ष तुलसीराम मोल्लाई पनि भनेको थियौँ, तपाईँहरूले अलिकति पहल गरिदिनु पर्यो, यो झाँसिल्या घरदेखि माथि फाल्ने यो 11 नम्बरको वडाका त्यहाँका बासिन्दाहरूलाई फाल्ने माथि जस्तो हामीलाई 15 घर अथवा 20 घर बनाएर पानी फालिदिनुहोस्, हामी पैसा तिर्छौँ, हामी गरिब आर्थिक कमजोर भएको कारणले हामी पैसा तिर्छौँ, त्यहाँ पानी गर्दा अलिक माथि फालिदिनुहोस्, हामीलाई माथिको पानीले भ्याएन, त्यो पानी पनि हामी खान्छौँ, सहज गर्छौँ भन्दाखेरि हाम्रो कुरा कसैले पनि सुनिदिनु भएन। यहाँ माथि झाँसिल्या घर
11 नम्बर जाने पानी छ कि
मुहानको नाम भन्नु। अनि
यो मुहानको नाम उता हाम्रो सिस्नेरी होइन,
पानी खोलाको पानी एउटा धारा छोरिरहने।
गलिएन
तल्लो बेलतिर अलि तल स्कुलदेखि तल्लोको टोलले बाटोको समस्या भनिरहेका छन्।
पुराना पानी,
पुराना पानी स्कुल तलतिरको टोली। अब हाम्रो यो पुराना पानी स्कुलमा टोयलेट नभएर समस्या, विद्यालयमा त्यो रोगाएको जग्गा किनेर बनाएको, अनि त्यही स्कुलमा गएर भन्छ रोगा भन्ने, यो पनि हामीलाई साह्रै समस्या टोयलेटको छ। अनि भवन बनायो भने तल्लोको भयो, माथिको कोठाहरू केही बार्ने यताउता केही पनि छैन, खुल्ला हजुरले देख्नुभयो होला।
के स्कुल
हाम्रो सौर्य खानेपानी योजनामा माथिबाट त्यो रोड डबल गर्दाखेरि तल आएर पानी पुरिरहेको फेरि, अनि त्यो भूकम्पले पनि चर्काएर टङ्की चरचर पानी फेक्दैन। मेयर साहब पनि गएर उद्घाटन गरिदिनु भएको सबै अरू राम्रो गर्नुभएको छ, हामीलाई पानी खुवाउनु भयो, हामीले धेरै खुसी भएको छौँ कि त्यो माथिको हामीलाई पानीको धेरै गाह्रो थियो।
हाम्रो यो डाँसामारा टोल र हाम्रो यो के भन्छ थारिहाल्ने टोल, उहाँहरू कम्तीमा पनि 40-50 जना हुनुहुन्छ उहाँहरू। आज उहाँ एउटा पनि उपस्थित भएको देखिनँ, यो मलाई ठुलो दुःख लाग्यो होइन। र अर्को कुरा के भयो भने जस्तै हामीहरू यदि योजनाहरू त बन्छ आउँछन् होइन, यो थारिहाल्ने र यो डाँसामारा कोप्सेनी टोल भन्ने हो।
कुन कुन टोल भन्नुभयो?
यो आज रोड पनि नभएको कारणले र बिजुली पनि अब अधिकांश ठाउँमा नभएको कारणले आज रुष्ट भएको छ होइन, यो टोल आएन।
सिस्नेरी पाथ्याल्न भन्ने चौरजहारी यो बेला नगरपालिकाको पहिलो योजना त्यही हो। त्यही अहिलेसम्म पुरा हुन सकेको छैन। पोहोर के हो, पोहोर हामीले 10 लाख रुपियाँ परेर एउटा मोटर र एउटा पाथा मात्रै गरेको थियो।
एकैछिन यता सुन न।
यो पानीको हाम्रो न त्यहाँ घेरबारका टङ्किया 3वटा टङ्किया घेरबारका पनि छैनन्। मथलो लिफ्टमा पाथा पनि त्यति छैनन्, मोटर पनि अब खाइसक्यो। त्यो लागि हामीलाई पानीको लागि हामीले धेरै पटक पनि भन्यौँ, आजसम्म त्यो हेरिएन। पोहोर मात्रै 10 लाख रुपियाँ आएको थियो, 8 है 10 हो है, त्यो हामीले पैसा पनि देखिनौँ। त्यो उसले ठेकादारले ल्यायो, ठेकादारले बुझ्यौँ गइगयो। आज भएन भने 1 लाख रुपियाँ हामीले तारको उठायौँ, त्यो सोलरको पाथाको तारको। अहिलेसम्मलाई त्यो पानी निर्माण भइआएको छैन, कहिले आउँछ कहिले आउँदैन त्यस्तै छ। त्यसको लागि हेरिदिनु पर्ने भयो। चुनावमा भन्नुभयो 1 करोड 20 लाख रुपियाँ हाल्छु भन्नुभयो अध्यक्षले, मात्रै पोहोर 10 लाख मात्रै आयो, कताबाट आयो त्यो? अहिलेसम्मलाई त्यो पानीको बढी हेलचेक्र्याइँ भयो।
पोखरी टोलबाट विद्यार्थी आउँछन् हाम्रो स्कुलमा, बाटो छ हत्केला बराबर, त्यो बाटो यस्तो भिरिया छ त्यहाँबाट मान्छे खस्यो भने।
पहिला प्रथम मेयर विशाल शर्मा हुनुभयो, उहाँले पनि त्यस्तै प्रतिकार गर्नुभयो। एउटा सामान्य अपाङ्ग कार्ड ल्याउन जाँदा जिल्ला प्रशासन एसडिएमले चाहिँ कभरको पुष्टि गर्दा विशाल शर्माले राधा आउनुभयो त्यति बेला संयोजक कार्ड दिने, अनि त्यति बेला उहाँले के भनेर पठाउनु भयो भने हामी यहाँ गर्न सक्दैनौँ, उपमेयरतिर भन्ने मेयरले भनिदिनु भयो। अनि उपमेयरतिर गएँ, हामी सक्दैनौँ यहाँ गर्न सक्दैनौँ भनेर उहाँले पठाइदिनु भयो। अनि एकै फेर फोन माने उसलाई सांसद बद्दालाई गर्नु बित्तिकै अनि साँझ 6 बजे ऊ कृष्णप्रसाद जोशीको मोबाइलमा भएको कार्ड दिनु पऱ्यो भनेर फोन आएको। अनि दिउँसो साँझ हुने काम दिउँसो नहुने, साँझ होइन। अहिले पनि त्यस्तै भयो होइन। त्यहाँ हामी त बाटो त अब हामीहरू बाटो त यहाँ बाइक छ, यहाँ मेरो कार त गर्ने अहिले मेन समस्या पनि हाम्रो खानेपानीको छ। त्यहाँ खानेपानी अहिले अहिलेसम्म त्यहाँ टेम्पर केही छैन, पुरा हामीले खोलामा दोगेर खान्छौँ। अहिले पनि धुलो।
मेरो सुन्दर काफ्लेबाट हो। हामीहरूले पटक पटक अध्यक्षलाई पनि भन्ने गरेका थियौँ, यो हामीहरू यता बस्छौँ, खेत तल मलमे डाँडा छ, सिँचाइ पानीको लागि यहाँबाट जाने अनि त्यो कुलो सोगारिरहने, दिनभरि कुलो सोगार्दै सोगार्दै हिँडेर खेततिर लाउने, फेरि माथितिर चुनेर उति सकिँदैन। त्यही भएर तल सीमा खेतदेखि माथि भकभकियासम्म नौ कुलो हो हामीहरूको। धेरै बजेट पनि लाग्ने थिएन। यो कुला लागि मैले पटक पटक माग गरिरहेँ, तर सुनाइ भएन। यो सुनाइ अब यो पटक जसरी भए पनि गरिदिनु हुनेछ भन्ने।
दुईवटा कुरा चाहिँ भन्न आएको छु। एउटा कुरा चाहिँ दाइले थोरै चाहिँ जानकारी गराइसक्नु भएको छ, साउने पानी के अरे यो साउने पानी सिँचाइ आयोजनाको बारेमा चाहिँ विस्तार गर्नु छ। त्यहाँ चाहिँ धेरै पहिला चाहिँ सानो च्याम्बर जस्तो चाहिँ गराइएको थियो, त्यो अहिले चाहिँ भूकम्प आएको बेला चाहिँ पुरा भत्किएर चाहिँ त्यो घेराबार गर्नुपर्ने छ। थोरै पाइप पनि त्यहाँ चाहिँ।